नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धार्के सितापाईला सडक खण्ड भीमढुङ्गा हाइट समीपबाट र हामी गुगल म्यापमा यसरी हेर्न सक्छौँ, सजिलै सितापाईला रिङ रोडबाट चाहिँ यहाँ भीमढुङ्गाको यो हाइटसम्म चाहिँ यसरी आउन सकिन्छ। र यहाँसम्म चाहिँ पहिल्यै पिच बनाइसकिएको थियो, त्यसै भएर पनि हामीले सबै बाटोको अपडेट चाहिँ दिएनौँ। तर अब यहाँ भीमढुङ्गाबाट चाहिँ तल धार्के बजारसम्मको स्थिति के छ र पछिल्लो समयको तुलनामा के चाहिँ फरक छ र जुन जुन ठाउँमा थोरै थोरै मात्रै कालोपत्रे गर्न बाँकी थियो त्यो खण्डमा के भइरहेको छ त्यो देखाउनको निम्ति हामी अगाडि बढ्दैछौँ। अब यो नर्सरी भन्ज्याङ भीमढुङ्गा हाइटबाट तल महेशफाँट, बद्रीटार, लामिछाने टार, अर्जेल टार हुँदै पृथ्वी राजमार्गको धार्के बजारसम्म पुग्नेछौँ। र हामी हेर्न सक्छौँ जब ओह्रालो लागिन्छ यो भीमढुङ्गा हाइटबाट, यहाँ चाहिँ थोरै 2 वर्ष अगाडि केही बाढीले चाहिँ पानीले चाहिँ यहाँ पहिरो गएको थियो र अझै ठाउँ ठाउँमा चाहिँ टेवावाल लगाउने काम चाहिँ भइरहेको छ भने कतिपय स्थानहरूमा अझै गर्न बाँकी नै रहेको छ। र उदाहरणको लागि हामी त्यो साइडमा चाहिँ हेर्न सक्छौँ जहाँ चाहिँ टेवावाल तलैबाट चाहिँ ल्याइएको छ र पानी बग्नको लागि संरचना पनि बनाउँदै लगिएको छ। यसरी चाहिँ काम हुँदैछ र यो सडक सम्पन्न भइसकेको थियो, तर त्यो भीषण बर्खामा चाहिँ यहाँको सडकलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ पहिरो गएर छेदविच्छेद बनाएको थियो, तर सडक भने सुचारू नै भइ नै रह्यो। हामीलाई जानकारी नै छ, यदि नागढुङ्गा नौबिसे धार्के सडकमा चाहिँ पहिरो आएको खण्डमा, चाडपर्वमा चाहिँ भिडभाड भएको खण्डमा र अन्य समस्याहरू आएमा र भिडभाडै छल्न भए पनि यदि यही सडक खण्ड भएर हजुरहरू पनि आउन सक्नुहुन्छ। र यसरी चाहिँ यो वैकल्पिक मार्ग भनेर चाहिँ यसले चाहिँ नामाकरण पाएको थियो, तर वैकल्पिक भन्नुभन्दा पनि जुन यो भेगमा चाहिँ बस्ने स्थानीयहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो लाइफ लाइन सडक नै हो भन्नुपर्दछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ग्रेडिङ गर्न लागि अवस्था र यसरी अब यो गिटीहरू हालेर चाहिँ बाटोसम्म गर्नको लागि यसरी अब सडक ग्रेडिङ गर्न लागि छ। र यो काठमाडौँ खण्डको थोरै लगभग 1.5 किलोमिटर सडक खण्ड चाहिँ कच्ची नै रहेको छ। ठुलो खोला जुन चाहिँ नागार्जुन नगरपालिका र उता धार्के धादिङको धुनीबेसी नगरपालिकाको सीमा हो, त्यहाँसम्म चाहिँ सडक कच्ची नै छ। र अहिले चाहिँ अब त्यही कच्ची सडकलाई पनि अब विस्तार गर्नको लागि, पिच गर्नको लागि यसरी चाहिँ पछिल्लो हाम्रो भिडियो अपडेटमा चाहिँ गिटीहरू थुपारिएको थियो र अहिले भने यसरी चाहिँ अब सम्याउने काम अघि बढिरहेको छ। र यो सानो कच्ची भाग हामीले देख्यौँ र यता फेरि यो ढलाने भाग छ र यहाँ चाहिँ अहिले ढलान भएको छ र पछिल्लो समय यो सडक पनि कच्ची नै थियो र अहिले भने ढलान गरिएको छ र सम्भवतः तल ठुलो खोलाको सीमासँगै ढलान गरिन्छ जस्तो लाग्दछ, त्यो त हेर्न बाँकी नै छ। तर कच्ची सेक्सन भनेको अब काठमाडौँको सीमासम्म चाहिँ यति नै हो। गिटीहरू हालेर चाहिँ समाइसकिएको अवस्था छ, तसर्थ अब साना साना गाडीहरूलाई पनि कुनै समस्या भने हुँदैन। र अब हामी यसरी आएका छौँ ठुलो खोलामा र यही ठुलो खोलामा चाहिँ हामी माथि हेर्न सक्छौँ गेट, जुन गेटले चाहिँ धुनीबेसी नगरपालिका उता र यता नागार्जुन नगरपालिकालाई चाहिँ डिभाइड गरेको छ। र अब हामी बायाँतर्फ लाग्छौँ, यहाँबाट दायाँतर्फ लाग्यो भने हामी जीवनपुर र यता पनि काम देख्न सक्छौँ। यो धादिङको यो सानो कच्ची खण्ड हो र यहाँ पनि दायाँ साइडमा चाहिँ टेवा वाल लगाएर अब नालाको काम अघि बढ्न लागेको छ र उता ग्याबिन वालको काम पनि अघि बढिरहेको दृश्य हामी देख्न सक्छौँ। र यो अन्दाजी 300 मिटरको हाराहारीको सडक चाहिँ यस्तो कच्ची देख्न पाउँछौँ हामी, होइन भने चाहिँ सडक चाहिँ अहिलेसम्म पक्की नै छ उता सितापाईलाबाट आउँदाखेरि। र काठमाडौँमा हामीले देखिहाल्यौँ ग्रेडर लागेको र त्यो जुन सानो कच्ची सेक्सन थियो त्यहाँ चाहिँ काम हुन बाँकी छ। र दुईवटा यी कच्ची सेक्सनलाई हामीले एड गऱ्यौँ भने जम्मा टोटलमा 1 किलोमिटर भनौँ ल कच्ची सडक चाहिँ छ र यहाँबाट फेरि पिच सडक सुरु भएको छ। र यस्तो दृश्य छ र हामी देखिहाल्यौँ र हजुरहरूले पनि देखिहाल्नु भयो कस्तो स्थिति छ भनेर। र त्यति सानो कच्ची सेक्सनको लागि हजुरहरू डराउनु पर्दैन, वैकल्पिक मार्ग चाहिँ सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र हामीलाई थाहै छ नागढुङ्गा नौबिसे सडक खण्ड चाहिँ विस्तार भएको छ अहिले।
पिच पनि पहिलो चरणको पिचहरू धेरै भइसकेका छन्, तैपनि माथि सिस्ने खोलाबाट माथि काठमाडौँ आउँदा चाहिँ अझै पनि कुनै गाडी बिग्रिएको खण्डमा अझै पनि जाम हुने स्थिति यथावतै छ। चाडपर्वमा चाहिँ जाम हुने नै भइहाल्यो र बर्खामा पनि उता धेरै पहिरो आउने स्थिति आइलाग्छ र सो समयमा पनि यो सडक खण्ड चाहिँ उताभन्दा धेरै सेफ चाहिँ हामीलाई लाग्दछ। र यसरी चाहिँ हजुरहरू सजिलै अब यो बर्खामा पनि यो सडक प्रयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र हाम्रो पछिल्लो विगतका दिनहरूको अपडेटमा जब यो सेक्सन चाहिँ पिच भयो र अलिअलि कच्ची सेक्सन बाँकी थियो, नर्मली हाम्रो चाहिँ यो राइट टाइम चाहिँ सितापाईला रिङ रोडबाट हामीले भिडियो सुरु गर्दा र धार्केमा आइपुग्दा चाहिँ छिटोमा 40देखि 45 मिनट र ढिलोमा 55देखि 60 मिनटको हाराहारीमा चाहिँ हामी आएका छौँ। र हजुरहरू पनि यसरी नै आफ्नो यात्राको प्लानिङ गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र अहिले हामी देख्न सक्छौँ जुन ठाउँमा चाहिँ यसरी कालोपत्रे भइसकेको छ, लेन मार्किङ गरिसकिएको छ र यता सडक स्तम्भहरू राखिएको छ र राति हिँड्दा चाहिँ यो बाटो चाहिँ टल्किन्छ र रिफ्लेक्टरहरू पनि राखिएको छ बाटोमा यसरी रातो रिफ्लेक्टरहरू। र यसरी अझै रातिमा हिँड्न पनि अझै सेफ चाहिँ भएको छ यो सडक खण्ड भन्न चाहन्छौँ। र अहिलेसम्म भनौँ हामी जम्मा 1 किलोमिटर कच्ची सेक्सन यदि पार गरेपछि अब यस्तै सबै पक्की सडक नै हो जस्तो लाग्दछ। र पछिल्लो अपडेटमा हामीले देखेका थियौँ धार्केको जुन सडक खण्डमा चाहिँ हामीले पहिला कच्ची थियो भनेका थियौँ, त्यो पनि पिच भइसकेको थियो। त्यही भएर चाहिँ अब आजको यो भिडियोमा हामीले अब कच्ची सेक्सन चाहिँ देख्नु पर्दैन जस्तो लाग्दछ। र मोटामोटी जम्मा यो भीमढुङ्गाबाट ओह्रालो लाग्ने बित्तिकै काठमाडौँतर्फ 600-700 मिटर कच्ची र धादिङतर्फ 200-250 मिटर कच्ची, टोटलमा 1 किलोमिटर जति कच्ची सेक्सन छ भनेर चाहिँ हजुरले बुझ्नु पर्यो। होइन भने अरू सडक चाहिँ यसरी 2 लेनको फराकिलो सडक नै बनेको छ र दुईवटा ठुला मालवाहक ट्रकहरू, ठुला बसहरू पनि सजिलै आउजाउ गर्ने सक्ने स्थितिको बाटो बनेको छ। र यहाँ हामी देखिहाल्यौँ धेरै ट्राफिक पनि छैन र छिनछिनमा चाहिँ ससाना बसहरू, माइक्रो बसहरू देख्न सक्छौँ, तर ठुला ट्रक, यात्रुवाहक बसहरू चाहिँ यहाँ खासै देख्न पाउँदैनौँ। धादिङतर्फ लाग्दाको दृश्य र यहाँ चाहिँ बढी तरकारी खेती चाहिँ गरिन्छ र यहाँ इट्टा भट्टाहरू पनि धेरै नै छन् र हाम्रै आँखा अगाडि चाहिँ यस क्षेत्रले चाहिँ स्वरूप फेरेको छ भन्न चाहन्छौँ। र यति ग्रामीण भेगमा चाहिँ बाटो मात्रै बनिदियो, यातायात मात्रै सजिलो भयो भने गाउँठाउँमै मानिसहरू चाहिँ इलम व्यापार गरेर गाउँठाउँमै रोजगारी चाहिँ उत्पन्न हुन्छ भन्न चाहन्छौँ हामी। तर यसरी अब हामी महेश फाँटमा आएका छौँ, महेश फाँट धादिङमा। र उता ठुलो खोलाबाट ओह्रालो लाग्ने बित्तिकै पहिलो यो क्षेत्र हो महेश फाँट, त्यसपछि बद्रीटार आउँछ। र अहिले स्थिति यस्तो छ। र हामीले पहिला जुन कच्ची भाग भनेका थियौँ यही भाग हो। यो धादिङको चाहिँ यो बिचको यो सेक्सनमा चाहिँ यो कच्ची थियो। अहिले चाहिँ हामी हेर्न सक्छौँ कति राम्रो भएको छ सडक। र यसरी कालोपत्रे गरिएको छ, सडक स्तम्भहरूमा चाहिँ रङरोगन गरिएको छ, रिफ्र्याक्टर राखिएको छ र निकै आकर्षक चाहिँ अहिले देखिएको छ। र अब त्यही 1 किलोमिटर सडक बनाउनलाई अब धेरैमा एकै महिना लागे तापनि अब यो बर्खा अगाडि चाहिँ यो सबै सडक खण्ड चाहिँ कम्प्लिट हुने चाहिँ हामी यसै भिडियोमा भन्न चाहन्छौँ। र हामीलाई निकै खुसी लागेको छ। हामीले भनिहाल्यौँ यो सडक 3-4 वर्ष अगाडिदेखि नै देश नेपाल च्यानलमा चाहिँ हामीले चाहिँ अपडेट दिँदै आएका थियौँ र त्यो बेलाको समय कस्तो थियो, सडक धन्नै धन्नै लगभग 70-80% नै कच्ची थियो र त्यो बेलामा हामीलाई चाहिँ सीतापाइलाबाट धार्के आउन लगभग लगभग 3 घन्टा जस्तो लाग्दथ्यो र छिटोमा 2 घन्टा, ढिलोमा 3 घन्टा समय चाहिँ लाग्दथ्यो। तर आजको दिनमा यसरी पिच बनेपछि चाहिँ जम्मा 45 मिनट, ढिलोमा पनि 50 मिनटमा चाहिँ सजिलै धार्के बजार आइपुग्न सक्छौँ हामी सीतापाइला रिङ रोडबाटै। र महेश फाँटबाट अब हामी बद्रीटारतर्फ लाग्दाको दृश्य यस्तो छ। तर यसरी तरकारीहरू, काउली, बन्दा, सिमीहरू चाहिँ धमाधम बोरामा राखेर चाहिँ स्थानीयहरूले बजारतिर पठाइरहेको दृश्य छ। र कतिपयले चाहिँ स्थानीय रूपमै हाइवेमा तरकारी बेचिरहेको अवस्था पनि छ भने कतिले चाहिँ बोरा बोरामा हालेर उता धार्के बजार यता काठमाडौँतर्फ पनि पठाइरहेका छन् र निकै गजब देखिएको छ। हजुरहरूलाई यो सडक खण्ड कस्तो लागेको छ र के हजुरहरूले यो सडक खण्ड भएर चाहिँ यात्रा गर्नुभएको छ र यदि गर्नुभएको छैन भने भविष्यमा प्लानिङ गर्दै हुनुहुन्छ, आफ्ना राय, सुझाव, सल्लाह, धारणाहरू चाहिँ यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कुमाई खोला धादिङ भनेर लेखिएको छ र कुमाई खोलाबाट अब हामी अगाडि बढ्दैछौँ। यसरी इन्कम्प्लिट भएका ठाउँहरूमा, पहिला कच्ची भएका ठाउँमा पनि यसरी हालसालै कालोपत्रे गरिएको छ र यो खोला समीपको क्षेत्रमा यसरी ढलान पनि गरिएको छ भन्न चाहन्छौँ। हजुरहरूलाई सायद थाहा पनि होला, जुन क्षेत्रमा चाहिँ यो धादिङ बजारबाट चाहिँ हामी यो धार्के सडक आउनको लागि भित्र छिर्छौँ, जुन चाहिँ धार्के पुलसम्मको सडक चाहिँ अझ पनि कच्ची नै रहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। र त्यो पनि लगभग लगभग 150 मिटर, 150-200 मिटर जति खण्ड होला। त्यहाँ चाहिँ यो पृथ्वीराज मार्गबाट छिर्ने बित्तिकै बायाँ साइडमा थोरै कच्ची सडक चाहिँ छँदैछ र त्यो कहिले सम्पन्न हुने हो त्यो चाहिँ अहिले तुरुन्तै ठेगान लागेको छैन भन्न चाहन्छौँ। र समग्रमा भनौँ यो सडक खण्ड 24 किलोमिटरमा जम्मा 1 किलोमिटर मात्रै कच्ची सडक छ, होइन भने अरू खण्ड चाहिँ यसरी कालोपत्रे भएर, लेन मार्किङ भएर, सडक स्तम्भहरू राखिएर अब कुन ठाउँ हो भनेर सूचनाहरू टाँस्न मात्रै बाँकी रहेको जानकारी हामी गराउन चाहन्छौँ यहाँहरूलाई। र यति भन्दै अब हामी बद्रीटारमा चाहिँ आएका छौँ र अब हामी म्युजिक रोल गर्नेछौँ र उता धार्के खोलामा गई आफ्नो चाहिँ मन्तव्य व्यक्त गर्नेछौँ। भिडियो इन्जोय गर्नुहोला। धन्यवाद। र यसरी हामी पुरानो धार्केबाट ओह्रालो लाग्दै अब धार्के खोलामा चाहिँ आइसकेका छौँ। र समग्रमा भन्नुपर्दा यस सडक खण्ड 24 किलोमिटर सितापाईला धार्के सडक खण्ड मध्ये जम्मा 1 किलोमिटर हाराहारीमा चाहिँ सडक कच्ची छ र कच्ची सडकमा पनि अहिले चाहिँ समय सकिएको अवस्था छ र सायद अब एक महिनाभित्रमा चाहिँ यो सडक खण्ड चाहिँ पुरै हिसाबमा चाहिँ कम्प्लिट हुन सक्छ। र यति भन्दै र भविष्यमा अझै यो सडक खण्ड चाहिँ सम्पन्न नभइन्जेलसम्म हाम्रो अपडेट चाहिँ यथावतै हुनेछ, जारी नै रहनेछ र जबसम्म यो सडक खण्ड कम्प्लिट हुँदैन तबसम्म हामी भिडियो प्रस्तुत गरि नै रहनेछौँ भन्दै आजको लागि हामी देश नेपाल च्यानलबाट भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हजुरहरूलाई हेर्न मनपर्छ भने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छौँ। यति भन्दै हामी अहिले धार्के बजारमा चाहिँ आइसकेका छौँ। अब यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।